फाइलहरू खोल्नमा तपाईँहरूले फेरि यसो टाउको जोडेर ऊ पनि उही एमालेकै हो, ऊ पनि उही काङ्ग्रेस।
यिनीहरूलाई पनि कारबाही गर्नुपर्छ, यिनीहरूलाई पनि फाँसी दिनुपर्छ, टुडिकलमा लिएर झुन्ड्याउनुपर्छ, मार्नुपर्छ दर्शक भन्ने मलाई लाग्छ। पक्कै पनि दर्शक, बाँकी दृश्यबाट हेर्नुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching. Murderer भन्दै तिनजनाको नाम किटेरै भने दर्शकहरू, यी तिनजना हत्यारालाई तुरुन्तै हतकडी लगाएर जेल हाल्नु पर्यो र छानबिन गर्नु पर्यो भन्ने माग जेन जिको रहेको छ भने हिजो नै जेन जीहरू किटानी जाहेरी दिन पुगेका थिए, तर
प्रचण्ड जस्तो खाते, तपाईँ ओली जस्तो ट्यापे हैन, जस्तो यिनका बोली, यिनका चरित्र, यिनका कुरा, यिनका स्तर जो सुन्नुहुन्छ नि, यस्ता हरुवा चरुवा र्यापे ट्यापे यस्ता मान्छे नेपालको प्रधानमन्त्री हाम्रो दुर्दशा हो नि त। उनले त यस्तै मान्छे नै प्रयोग गर्छ, यस्तै र्यापे ट्यापे खाते यस्तै मान्छे, किन यसैले सबै काम गरिदिन्छ। त्यस कारणले उनले छानी छानी गर्ने क्यारेक्टर ल्याउँछ।
सबै देशबाट साथ दिन आवश्यक छ र यिनीहरूलाई नभगाएसम्म, पत्ता साफ नगरेसम्म हुँदै हुँदैन। 23 र 24 गते ताकि ताकि नेपाली युवाहरूले, साना बालबालिकाहरूलाई टाउकोमा तपाईँले हाइलाइटमा चाहिँ पुगिसक्नु भयो र यो पिक्चरबाट पनि देखिसक्नुभयो। अहिलेको तत्कालीन यो नरसंहार, यो हत्यारा, लुटेरा, डाँका, भ्रष्टाचारी सरकारले गर्दा देश तहस नहस भएको छ। देशमा हरेक छन्। हिजो विपदको दुर्घटनामा पनि र विपदमा पनि जेन जीले ठुलो अहम भूमिका खेलेको थियो र यो अहिलेको बनेको सरकारले कुनै पनि काम गर्दा जस्तो छैन दर्शकहरू। यदि मलाई बनाओस् त प्रधानमन्त्री, भोलि नै यी चोरहरूको कस्तो गर्छु, के हालत गर्छु। अहिले कहीँ सुशीला कार्कीको नेतृत्व सरकारले पनि यिनीहरूलाई पनि कारबाही गर्नुपर्छ, यिनीलाई पनि फाँसी दिनुपर्छ, टुडिकलमा लिएर झुन्ड्याउनुपर्छ, मार्नुपर्छ दर्शकहरू भन्ने मलाई लाग्छ। पक्कै पनि दर्शकहरू, बाँकी दृश्यबाट हेर्नुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. जेन जीले सुरु गरे ह्यासट्याग अभियान, ह्यासट्याग केपी ओली, ह्यासट्याग रमेश लेखक, ह्यासट्याग सिडिओ लगायत ह्यासट्याग मर्डरर भन्दै तिनजनाको नाम किटेरै भने दर्शकहरू, यी तिनजना हत्यारालाई तुरुन्तै हतकडी लगाएर जेल हाल्नु
प्रचण्ड जस्तो खाते, तपाईँ ओली जस्तो ट्यापे हैन, जस्तो यिनका बोली, यिनका चरित्र, यिनका कुरा, यिनका स्तर जो सुन्नुहुन्छ नि, यस्ता हरुवा चरुवा र्यापे ट्यापे यस्ता मान्छे नेपालको प्रधानमन्त्री हाम्रो दुर्दशा हो नि त। उनले त यस्तै मान्छे नै प्रयोग गर्छ, यस्तै र्यापे ट्यापे खाते यस्तै मान्छे, किन यसैले सबै काम गरिदिन्छ। त्यस कारणले उनले छानी छानी गर्ने क्यारेक्टर ल्याउँछ। जस्तो युक्रेनमा पोरोसेन्को भन्ने जो पहिले राष्ट्रपति थियो, त्यो रुसै विरोधी थियो, पश्चिमाकै थियो, तर राजनीतिज्ञ थियो, जीवनभरि राजनीति गरेको। उसका विरुद्धमा क्याम्पेन चलाएर पश्चिमाहरूले जेलेन्स्की उठाए, किन यो ट्यापे थियो, अराजनीतिक, राजनीति नबुझेको कमेडियन जोकर।
नष्ट भएको छ। देशमा हरेक सम्पदाहरू जलेका छन् भने धेरैको जनधनको क्षति भएको छ, धेरै आमाहरू विधवा भएकी छन् भने धेरै दाजुभाइहरू घाइते भएका छन्। हो दर्शकहरू, त्यसको प्रत्यक्ष संलग्नता रहेका केपी ओली, रमेश लेखकदेखि लिएर यो सिडिओ हरेक मर्डरहरूलाई तुरन्तै कारवाहीको माग गरेका छन् जेन जीले। अझसम्म अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले केही पनि गरेको छैन। त्यस कारणले अब उठ्नुपर्छ, जोड्नुपर्छ। अब यी चोरहरूलाई अझै खुला हिँडिरहेका छन्, अब देखाउनु पर्ने बेला आइसकेको छ। दर्शकहरू, यो सुशीला कार्कीको नेतृत्वको सरकारले केही गर्ला जस्तो छैन। यो सरकारलाई पनि रोडमा घिसारेर यिनीहरूलाई पहिला कुर्नुपर्छ, मार्नुपर्छ, यिनीहरूलाई फाँसी दिनैपर्छ। हत्यारादेखि लिएर यी सबैलाई फाँसी नदिएसम्म हुँदै हुँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूको विचारमा के छ दर्शकहरू? हेर्नुहोस्, यो चाहिँ हुनैपर्छ। यसरी रवि लामिछानेले थुनेको थुनै छैन। यदि रविलाई निकाले भए, प्रधानमन्त्री बनाए भए, हर्क साम्पाङलाई गृहमन्त्री प्रधानमन्त्री बनाएको भए कस्तो हुन्थ्यो सरकार, कस्तो हुन्थ्यो देश? चाहिँ के को त्यो यो त्यो छानबिन आयो, के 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 किन ढिलाइ गर्ने? एक महिना बितिसक्यो, तुरुन्तै समाएर यिनीहरूलाई त सिधै टुडिकलमा लिएर फाँसी दिनुपर्छ, मार्नुपर्छ। यिनीलाई चोक्टा चोक्टा गरेर, टुक्रा टुक्रा गरेर काटेर नुन खुर्सानी पिसेर यी सम्पूर्ण जेन जी सहित परिवारले सिधै सबै नेपाली दाजुभाइले डिङ्गै डिङ्गाले ढुङ्गै ढुङ्गाले हानेर घाइते छटपटाउँदै बल्ल बल्ल यिनीहरूलाई मार्ने काम गर्नुपर्छ। पक्कै पनि दर्शक, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, यो जेन जीको मागप्रति तपाईँको कस्तो धारणा छ पक्कै पनि दिनु होला। यता ज्योति मगरले तपाईँको कलाकारहरूले, सेलिब्रेटीहरूले विकासको नाममा लिएर आफ्नो कम्पनी खोल्ने काम गरेको छन्। उनीहरूलाई कारवाही गर्ने कि नगर्ने भन्ने देखिसक्नुभयो। ह्यासट्याग केपी ओली, ह्यासट्याग
यो बालेन शाह भनेको यो गजडी ट्यापे अमेरिका र भारतको आइएनजिओको दलाल हो। यो यसकै खल्तीबाट भटाभट प्रधानमन्त्री, गृहमन्त्री, अनि यो चाहिँ को हो? यो यसलाई प्रधानमन्त्री बनायो भने त यो जङ्गबहादुर राणा भन्दा पनि चर्को हुन्छ। राणाहरूले जोगाएको देश हो यो, तर अहिले राणीका बानहरूले चाहिँ यो देश सिद्ध्यायो।
आज हुन्छ भन्छ खै के हो यहाँ गोली तिम्रो आँसु पुछ्न जाँदा आमा खानु भयो गोली।
जनताहरूको टुपीमा ऋण बोकायो, घरभरि पैसा थुपार्यो। सुशीला कार्की फ्यौरीले के भनेको थिए?
जनताको रगतसँग खेलिरहेछन् होली, बाबु गोली खाने पालो आयो हेर केपी ओली।
चाह्यो भने सरकारले भ्रष्टाचारी र हत्याराहरूलाई 5 दिनमै कारवाही गर्न सक्छ, टुँडी खेलमा उभ्याएर भन्थे।
म फेरि गरी छु किन भ्रष्टाचारी नेताहरू रहर खेल्न स्कुल जान म बाध्य भएँ खतरामा
अहिले तिमी नै छ त प्रधानमन्त्री, तिमी नै छ त सरकार, खोइ त कसको घन्टा समाएर बसेको? भारतको मोदीको समाएर बस्यो कि अमेरिकाको राष्ट्रपतिको समाएर बस्यो कि शेरबहादुर र प्रचण्ड ओलीको माकुनीको घन्टी समाएर
हेरी हेरी नदेख्ने परोस् मेरो नेपाल आमा फेरि।
लेखेको ह्यासट्याग मर्डर्स भन्दै जेनजीको पुरा आह्वान उठिरहेको छ। यता पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर एमाले काङ्ग्रेसहरू आफ्नै भित्रभित्रै रणनीति खेलिरहेका छन्। यदि अन्तरिम सरकार बनेन भने फेरि पनि यिनै आउने हुन् र जेनजीलाई कारवाही गर्नेछन्। दर्शकहरू, यो अहिलेको जेनजीलाई सबै देश विदेशबाट साथ दिन आवश्यक छ र उनीहरूलाई नभगाएसम्म, पत्ता साफ नगरेसम्म हुँदै हुँदैन। 23 र 24 गते ताकी ताकी नेपाली युवाहरूलाई, साना बालबालिकाहरूलाई टाउकोमा हानेर यो नरसंहार मचाएको थियो अहिलेको सरकारले। अब यिनीहरूका दिन गए नि, आजसम्म कति कमाएर गइरहेछन् अखुब सम्पत्ति। केपी ओलीको घरमा त्यस्तै पैसा, प्रचण्डको त्यस्तै पैसा, देउपाको घरमा त्यस्तै पैसा, अझ यिनीहरूको कति छ कति सबै सारा वडा सदस्यदेखि लिएर तपाईँको यो निजामती कर्मचारीदेखि लिएर अख्तियारदेखि लिएर हरेक यी सरकारी कर्मचारीहरू, यी सचिवहरू, अधिकृतहरू सबैको घरमा यस्तै छ। दर्शकहरू, यी चोरहरू भ्रष्टहरूले गर्दा देश चाहिँ लुटिसके। हेर्नुहोस् आदरणीय दर्शकहरू, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला
बसेको छौ त, किन कारवाही नगरेको त?
बचाउनमा आफै म कति
जेनजी भाइ बहिनीहरूले त अपराधी हत्यारा भ्रष्टाचारीलाई जेलभित्र को छ अनि अनुसन्धान गर भनेको होइन?
भ्रष्टाचारीहरू बढी धनी लगाएर देशमा राज गर्छन् धुम मचाएर, राजनीतिक अधिकारै छैन भन्न कुनै हुनेवालै छैन भन भ्रष्टाचारी नेता दाजु आज यस्तो हुने थिएन पहिले ध्यान दिएको भए।
कसरी हुन्छ 6 महिना बिताउने? अनि कुन चाहिँ पार्टीले पैसा दिन्छ टन्न अनि कारवाही नगरेर सामसिम पार्ने विचारमा बसेको छ यो हामी। आखिर यो काङ्ग्रेसकै झोले हो, गृहमन्त्री ओम प्रकाश भन्ने कम्युनिस्टको झोले हो, अनि कहाँ चाहिँ छ त यहाँ जेनजीहरूको?
यो तीनजना भए केही ज्ञान।
अब यस्ताहरूलाई यी सुशीला कार्की, ओम विक्रम, शेरबहादुरको बुढाबुढीलाई एउटा टेलर मात्रै देखाएको हो, अब पुरा फिल्म टिमहरूबाट सुरु हुन्छ। यदि हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गरेन भने तिमीहरूलाई कारवाही हुन्छ। अब बालेन शाह भन्छ, यी साला धोती यी भारतबाट आएकाहरू हुन्। शाह यो मूलवासी नै होइन, मूलवासी भनेको त हामी हो। जब मूलवासी हुन्छ अनि मात्रै देशको माया हुन्छ। शाहहरूले सबै हाम्रो बाउ बाजेहरूलाई मारेर चाहिँ राज्य एकीकरण गरेको। पहिला 22 राज्य, 24 राज्य हाम्रै वंशहरू थिए। त्यो बेलामा नेपालको भूभाग कत्रो थियो, कालापानीमा लडाइँ लडेको थिए। अहिले जस्तो त्यहाँ लड्नलाई यिनीहरू त्यतिखेर भनेको थिए हाम्रा पुर्खाहरूले, शिर काटियोस्, छातीमा गोली हानियोस्, तर यो शिर झुक्ने छैन। तर साला दलालहरू त अहिले शिर झुकायो, भारतसँग शिर झुक्ने, अमेरिकासँग शिर झुक्ने।
पऱ्यो र छानबिन गर्नु पर्यो भन्ने माग जेनजीको रहेको छ भने हिजो नै जेनजीहरू किटानी जाहेरी दिन पुगेका थिए, तर प्रहरीले जाहेरी लिन नमान्दा हामी अब सडकबाटै देखाउँछौँ भनेर सुदन गुरुङको टिमसहित जेनजी टिम आक्रोशित भएका छन्। आक्रोशित भइसकेपछि सुशीला कार्कीलाई तुरुन्तै आकस्मिक बैठक बोलाएकी छन् भने सबै वीरतानाहरूलाई सबै उसलाई बोलाएर, प्रहरीलाई, सुरक्षाकर्मीलाई, सबै वीरलाई बोलाएर आकस्मिक बैठक बसेको छ। आदरणीय दर्शकहरू, जेनजी आन्दोलन यता भएदेखि अहिले भनेको नयाँ सुशीला कार्कीको नेतृत्वले अहिलेसम्म कुनै पनि कारवाही नगरेको र कुनै पनि एक्सन नलिएपछि जेनजी युवाहरू रोइरहेका छन्, छटपटाइरहेका छन् र हस्पिटलको शैय्यामा चिच्याइरहेका छन् र शहीदहरूको सपना अझै साकार भएको छैन। त्यस कारणले सुदन गुरुङको टिमसहित सम्पूर्ण जेनजीहरूले ओमप्रकाश अर्याल लगायत प्रधानमन्त्री सुशीला कार्कीलाई थ्रेट पनि दिएका छन्। हिजो विपदको दुर्घटनामा पनि र विपदमा पनि जेनजीले ठुलो अहम भूमिका खेलेको थियो र यो अहिलेको बनेको अन्तरिम सरकारले कुनै पनि काम गरेर जस्तो छैन दर्शक, किनभने तुरुन्तै यिनीहरूलाई पक्रिनुपर्ने हो, तुरुन्तै एरेस्ट गरेर यिनीहरूलाई फाँसी अथवा मार्नुपर्ने हो, फाँसीको सजाय दिनुपर्ने हो। अहिलेसम्म केही पनि गरेको।